पराकाष्ठा। त्यस्तो एउटै मान्छेमा त्यो दुईटा गुण चाहिँ संयुक्त भएपछि एउटा विलक्षण दिव्य व्यक्तित्व बन्दो रहेछ। इन्द्रबहादुर राई चाहिँ मलाई त्यस्तो दिव्य व्यक्तित्व लागेको, यो हाम्रो भाषा साहित्यको लागि धेरै गर्वको कुरा छ, यस्तो व्यक्तित्व हाम्रो भाषा साहित्यमा हुनुहुन्थ्यो भन्ने पाउँदाखेरि। र उहाँको साहित्यको कुरा गर्दा चाहिँ उहाँले जबदेखि लेख्न सुरु गर्नुभयो, सुरुमा निबन्धबाट सुरु गर्नुभएको रहेछ र त्यसपछि यो प्रयोगधर्मिता देखाउँदै उहाँले चाहिँ आफ्ना साहित्यहरू अगाडि बढाउनुभयो। कथा लेख्नुभयो, निबन्ध लेख्नुभयो, नाटक लेख्नुभयो, उपन्यास लेख्नुभयो, त्यसपछि के भन्छ समालोचनाहरू लेख्नुभयो, थुप्रै विधामा हात हाल्नुभयो। अब साहित्यको सिद्धान्तै प्रतिपादन गर्नुभयो। हाम्रो नेपाली भाषा साहित्यको क्षेत्रमा हेर्दा चाहिँ साहित्यको सिद्धान्तहरूको बारेमा, देश विदेशको साहित्यिक सिद्धान्तहरूको बारेमा अध्ययन गरेको प्रकाण्डता बुद्धिता, त्यो प्रकाण्ड बुद्धि भएको व्यक्तित्वहरूको छ्यालाबाला छ, कमी छैन। तर सिद्धान्त आफै बनाउने व्यक्ति चाहिँ एक प्रकारले नभएको अवस्थामा उहाँ चाहिँ पदार्पित हुनुभयो सिद्धान्त लिएर। त्यो नि उहाँको चाहिँ एउटा बेग्लैपन मलाई लाग्छ। हामी नेपाली भाषा साहित्यको उहाँ चाहिँ अलग्गोको सान मान र गर्व, यस्तो व्यक्तित्वको बारेमा आज हामीले चाहिँ उहाँको जन्मदिन मनाउनु पाएको छौँ। यो हाम्रो सौभाग्य पनि हो भन्ने लाग्छ मलाई। र उहाँको साहित्यको अभिष्ट के रहेछ त भन्दाखेरि सत्यको अन्वेषण गर्नु नै उहाँको साहित्यको अभिष्ट रहेछ। सुरुमा उहाँले यथार्थवाद भनेर यथार्थ भनेर जान्नुभयो। त्यो यथार्थ भनेको पनि सत्य नै हो र त्यो यथार्थवाद भन्दा उहाँले आफै अन्तर्वार्तामा भन्नुभएको छ, म पहिला यथार्थवादी भन्थेँ आफूलाई र जीवन जगतमा जे देख्यो त्यही लेख्थेँ मैले भनेर भन्नुभएको छ। त्यो रियालिजम भन्ने जुन यथार्थवादी सिद्धान्त छ, पश्चिमी साहित्यको सिद्धान्त यथार्थवाद, त्यो यथार्थवादलाई उहाँले आफ्नो साहित्यमा प्रयोग गर्नुभयो र एउटा क्यामेराले चाहिँ क्लिक गरेको जस्तो गरेर यथार्थलाई त्यसरी ओभरअल यथार्थलाई चाहिँ जे देखिन्छ त्यही कुरा देखाइदिने काम चाहिँ साहित्यले गर्नुपर्छ भन्ने मान्यता राखेर सुरुका चरणमा उहाँले यथार्थवादीहरू लेख्नुभयो। पछि उहाँले चाहिँ यो 2020 पछि जो तेस्रो आयामहरू आयो, त्यो आउने क्रममा चाहिँ उहाँले एउटा यथार्थको पनि अर्को एउटा आयाम चाहिँ देख्नुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि हामीले जेलाई यथार्थ भन्दै आएको त्यो त चेप्टो यथार्थ पो रहेछ त। यथार्थ त यथार्थको गहिराइ पनि हुन्छ नि, त्यो क्युबिजम, त्यो घनत्व, यथार्थको घनत्वको पनि कुरा उहाँले निकालेर वस्तुता लेख्नुपर्छ साहित्यकारहरूले। हामीले चाहिँ वस्तुता लेख्नुपर्छ, देखिने यथार्थ मात्रै होइन, यथार्थभित्रको यथार्थलाई पनि हामीले उजागर गर्ने गरेर वस्तुता लेख्नुपर्छ। सबै आयामलाई साहित्यमा चाहिँ हामीले अभिव्यक्ति दिनुपर्छ, साहित्य त्यसरी लेख्नुपर्छ। किन भन्दाखेरि मैले यहाँबाट देखिरहेको यथार्थ त देखिएको यथार्थ पो भयो त, त्यो वस्तुको वस्तुता त अमूर्त छ नि, जुन हामी देख्दैनौँ होइन, त्यो अमूर्ततामा रहेको यथार्थ चाहिँ यथार्थको उच्चतम रूप हो भनेर उहाँले तेस्रो आयाम ल्याउने क्रममा त्यो खालको एउटा मान्यता चाहिँ ल्याउनु भयो साहित्य म किन लेख्छु भन्ने क्रममा। भन्दा त्यहाँ पनि उहाँले सत्यकै अन्वेषणको लागि त्यो पाइला चाल्नुभएको भन्ने कुरा बुझिन्छ। अनि तेस्रो आयाम आइसकेपछि चाहिँ उहाँले के भन्नु भन्दाखेरि ए वस्तुता भन्ने कुरा त रहँदै रहन्छ, यथार्थ भन्ने कुरा त रहँदै रहन्छ, यो त नितान्तै आत्मपरक कुरा रहेछ, हामीलाई लाग्ने मात्रै रहेछ, हामीलाई जे हो भन्छौँ त्यो हामीलाई हो लागेको मात्रै हो, जे होइन भन्छौँ त्यो पनि हामीलाई होइन लागेको मात्रै हो। किन भन्दाखेरि बस जब सत्य चाहिँ वस्तु आत्मपरक हुन्छ भनेपछि त मान्छे पछि धारणा त बेग्लै बेग्लै हुन्छ एउटै वस्तुमा पनि भन्दा त वस्तुता भन्ने त सम्भवै रहेछ, ठम्याउनै नसकिने कुरा रहेछ, यो त भ्रान्ति मात्रै रहेछ भनेर उहाँले चाहिँ त्यो रूपरेखामा छापेको जुन उहाँको आर्टिकल थियो, त्यो साहित्यमा आन्दोलन ल्याउने खालको एउटा आर्टिकल भनेर जुन माग गर्नुभयो उत्तम कुँवरले, त्यो बेलामा उहाँले दिएको त्यो आर्टिकलमा चाहिँ यो कुरा खुलाएर उहाँले पछि चाहिँ एउटा लीला लेखन भनेर अभियानै एउटा चाहिँ छुट्टै एउटा साहित्यको अवधारणै उहाँले प्रस्तावना चाहिँ गर्नुभयो। र यो प्रस्तावना गरिसकेपछि यसको विरोधमा प्रशस्त मात्रामा यसलाई पन्छाउन, गलाउन, हराउन होइन, परास्त गर्नलाई प्रयासहरू पनि भएको भन्ने कुरा हामीहरू लीला लेखनको इतिहास पढ्दा थाहा पाउँछौँ। तर त्यति गर्दा गर्दै पनि यसमा यस्तो खालको एउटा शक्ति थियो जुन चाहिँ हामी हरेक मान्छेले जीवनमा भोगेको कुरा छ कि जतिसुकै म चाहिँ वामपन्थीहरूले एकदमै धेरै विरोध गरे यसमा होइन, तर जतिसुकै वामपन्थी भने पनि त्यो त राजनीतिको एउटा ट्याग पो लगाएको त, आखिरमा त त्यो खोल निकालेर फालेपछि त मान्छे हो नि त। त्यो मान्छे भन्नु बित्तिकै मान्छे त जहिले पनि भ्रममा, मान्छेले त अभिमान गर्नु यो मेरो हो, यो मेरो सिद्धान्त हो भन्नु पनि बेकार रहेछ। अहिले भर्खरै यहाँ 72 साले भुइँचालो आयो भने हामीहरू आफूले आफूलाई पनि थेग्न सक्दैनौँ, अडाउन सक्दैनौँ, अरू सिद्धान्तलाई हामीले बोकेर बस्न सक्ने भन्ने त झनै सम्भावना नभएको कुरा हो। त्यसकारण उहाँले यो लीला लेखनमा जुन किसिमको एउटा चाहिँ भ्रान्ति नै सत्य हो र त्यो सत्य पनि कस्तो पनि निरन्तर चिप्लिरहन्छ, हामीलाई लागेको धारणा पनि स्थिर भएर बस्दैन। आज जे लाग्यो सबै कुरा सापेक्षित हुन्छ। एउटा वस्तुस्थिति एउटा परिस्थितिमा हामीले त्यो चिजलाई एउटा रूप देख्छौँ भने परिस्थिति फेरेपछि अटोमेटिकल्ली त्यो रूप फेरिन्छ। रूप फेरिएको होइन, हाम्रो अनुभूति फेरिएको हो। हाम्रो अनुभूतिको आँखाले हेर्ने हो रहेछ नि त, धारणा हो रहेछ नि त सत्य भनेको। भन्दाखेरि भ्रान्ति पनि फेरि अनेक, भ्रान्तिका पनि अनेक रूपहरू छन्। त्यस कारणले साहित्यको काम यथार्थलाई अभिव्यक्ति दिने हो भने भ्रान्ति यथार्थ हो, साहित्यले चाहिँ साहित्यमा भ्रान्ति लेखौँ भनेर उहाँले यो जीवन आफैमा एउटा लीला हो, लीला लेखौँ भन्नुभएको छ। उहाँको यो बुद्धिको यो चाहिँ सत्य एउटा निश्चित परिभाषाको फ्रेममा यो चाहिँ अड्न सक्दैन उहाँको बुझाइ चाहिँ। त्यसपछि उहाँले यो यथार्थ अज्ञेय र अठ्यामिनु हुँदो रहेछ, यसलाई चाहिँ हामीले लेखेका भनेको चाहिँ बित्था मात्रै लेखेको रहेछ हामीले। अब तपाईँले सोचेको कुरा पनि लेख्न सक्दिनँ म, मैले सोचेको कुरा पनि म लेख्न सक्दिनँ, अरू पाठकहरूले सोच्न खोजेको कुरा पनि म लेख्न सक्दिनँ भने त एउटा लेखकले त बित्था लेखे त भयो नि, बित्था लेखेको मात्रै भयो नि त। तर लेखक विवश छ, किन भन्दाखेरि यथार्थ नै बित्था छ भनेर उहाँले लीला लेखनमा चाहिँ त्यो प्रकारले एउटा चाहिँ सत्यलाई, यथार्थलाई चाहिँ त्यो प्रकारले व्याख्या गर्नुभयो। त्यहाँ पनि मैले लीला लेखनमा पनि उहाँको ऊ चाहिँ अन्वेषणको केन्द्रबिन्दु चाहिँ यथार्थै देखेको, सत्य नै ठम्याउनु खोज्नु भएको छ। हामीले आन्दोलनमा आएपछि सत्य ठम्याउन सकिँदो रहेछ भन्नुभएको छ, तर पनि फेरि लीला लेखनमा आएर पनि उहाँले सत्य नै ठम्याउन सक्नु भएको छ, तर खोज्नु भएको छ, तर सत्यको आकार फरक भएको कुरा चाहिँ महसुस गर्नुभएको छ। त्यो आयामीली लेखनमा आउने जातसम्म चाहिँ अगोचरमा नदेखिने ठाउँमा हुँदो रहेछ सत्य भनेको, अमूर्त कुरा हुन्छ तर सत्य रहेछ, यथार्थ रहेछ भन्नुभएको छ भने यता लीला लेखनमा आइसकेपछि चाहिँ अमूर्त पनि होइन, मूर्त पनि होइन, केही पनि होइन, तर त्यो केही पनि होइन नि सबै थोक हो। यो चाहिँ मिथ्या हो र मिथ्या नै जीवन हो। र जीवनलाई लेख्नु छ साहित्यले, जीवनको यथार्थ लेख्नु छ भने त्यो मिथ्यालाई लेख्नुपर्छ। यदि मिथ्या हो भने किन लेख्ने त भन्दाखेरि जीवन हो नि त, जीवनप्रतिको धर्म त पुरा गर्नु पर्यो नि। वर्तमानमा आफू छु भने त आफ्नो हुनुको एउटा अर्थ त दिनु पर्यो नि। भन्दाखेरि त्यो आफ्नो हुनुको अर्थ दिनको लागि बित्था नै यथार्थ हो भने पनि त्यो बित्था लेख्न चाहिँ हामी छोड्नु हुँदैन भन्ने त्यस्तो किसिमको एउटा चाहिँ मान्यता चाहिँ उहाँले दिनुभएको। हाम्रो देवेन्द्र भट्टराई भाइले चाहिँ उहाँको इन्टरभ्यूहरू एकदम इन्ट्रेस्टिङ मलाई अलि अघि हाम्रो यो इन्द्राख्यानलाई लेख्नु परेको थियो, इन्द्रबहादुर राईको लीला लेखनमै फोकस भएर लेख्नु परेको थियो। त्यहाँ चाहिँ सिद्धान्तबाटै लीला लेखन के हो भनेर मैले पढ्नु पऱ्यो, पढेँ होइन, लेखेँ। त्यो बेलामा धेरै उहाँको अन्तर्वार्ताहरू हेरेको थिएँ। अनि देवेन्द्र राज भट्टराई भाइले चाहिँ अन्तर्वार्ताकार कस्तो त्यो अनुसार पनि कुरा आउँछ कि बाहिर। देवेन्द्र भट्टराई भाइ आफै एउटामै बेग्लै त्यो गहिराई बुझ्ने मान्छे हो त्यो मान्छे होइन। उसले एउटा प्रश्न सोधेको रहेछ यहाँ लीला उसलाई इन्द्रबहादुर राईलाई, लेखनमा आइदिराई त अरूहरूका लागि अब एउटा विश्वासिलो लेभल बनिसकेको छ भन्ने मानिन्छ, तपाईँ यसलाई के भन्नुहुन्छ भनेर सोधेको छ इन्द्रबहादुर राईलाई। अनि त्यहाँ उहाँले दिनुभएको जवाफ कस्तो इन्ट्रेस्टिङ, यही लेबलले नै त सबै थोक बिगार्छ नि। हामी बजारमा केही चिज किन्न जान्छौँ, मानौ एउटा विदेशबाट आएको एउटा जुत्ता मन पर्यो हामीलाई, हाम्रो विवेकको भित्री मनले भन्छ यो 500को होला यो जुत्ता भनेर, यो जुत्ताको मूल्य 500 हुनुपर्छ, तर त्यसमा एउटा नामी कम्पनीको लेबल लागेको छ, त्यो देखेर हामी त्यही जुत्ता फेरि 2000मा किन्छौँ। त्यो जुत्ता चाहिँ 5000को हो कि 2000को हो कि 500को हो त? आफूभित्रको आफूलाई नढाँट्ने हो भने त त्यो जुत्ता 500को मात्रै हो। तर हामी झुकिन्छौँ के लेबलले गर्दाखेरि चाहिँ लेबलमा विश्वास नगर्नुहोस् भन्नुहुन्छ उहाँले। उहाँले आफ्नै प्रतिष्ठालाई थाँती राखेर बोलिरहनु भएको छ यो कुरा। मलाई लेबल नमान्नु, मलाई ब्रान्ड नमान्नु, ओपन अगाडि जानु, अरू अरू ब्रान्डहरू बनाउँदै जानु, बन्ने क्रम त निरन्तर चलिरहन्छ। यो लेबलमा चाहिँ कस्तो मजाले लास्टमा चाहिँ उहाँले त्यो चाहिँ हामीलाई चाहिँ कम्पनीको लेबल आयो, त्यो देखेर हामी त्यो जुत्तालाई 2000 दिइहाल्छौँ होइन। एउटा लेबलले हामी कसरी झुकिन्छौँ त, जब कि त्यो बहकाई एउटा भ्रम मात्रै हो, यथार्थ त होइन। त्यो फेरि हामीलाई घाँटी समातेर लिई पनि भने होइन, त्यो जुत्ताको साँच्चीकै 2000 हुँदा पनि होइन, अब 500 पनि हो कि होइन थाहा छैन, हामीलाई लागेको कुरा भएर त्यति चाहिँ पत्याइदिएको होइन, हामी झुकिन्छौँ यसरी। अनि त्यो बहकाई नै वास्तवमा एउटा हामी बहकिन्छौँ, जबकि त्यो बहकाई एउटा भ्रम मात्रै हो। त्यो झुक्काइमा पश्चिमाहरूले पनि खोज गरेका छन्, अब हामी भने झुकी मात्रै रहेका छौँ। उनीहरूले त्यही खोजबाट बनाएका छन् हाइपोरियल सिद्धान्त, तर हामी चाहिँ सधैँ लेबलकै पछि लागिरहेछौँ। अब योभन्दा धेरै लीलालेखनमा त्यसैमा नअड्क, लीलालेखनले देखाएको बाटोबाट अरू नयाँ सत्यहरूमा जाउँ भन्नलाई उहाँले आह्वान गर्नुभएको हो भन्नलाई अरू के चाहियो त आधार हामीलाई?
मलाई लाग्छ जसरी पहिला म यथार्थवादी हुँ भन्ने इन्द्रबहादुर राई, पछि चाहिँ ए यथार्थ र वस्तु भन्ने वस्तुता भन्ने त कुरा हुँदो रहेछ, उच्चतर सत्य त अमूर्त रहेछ भन्ने फेरि त्यही इन्द्रबहादुर राई सर, अनि त्यही इन्द्रबहादुर राई सर फेरि वस्तुता भन्ने कुरै रहेनछ नि त, सबै कुरा भ्रम रहेछ भन्ने पनि त्यही इन्द्रबहादुर राई। इन्द्रबहादुर राईको साहित्यिक अथवा वैचारिक गति आफैमा प्रमाण होइन र हामी हरेक मान्छे सम्भावना हो, हामी जे पनि हुन सक्छौँ। तर जे पनि हुनको लागि हामीले एउटा कुरा स्वीकार्नु पर्यो, भ्रान्तिलाई चाहिँ स्वीकार्नु पर्यो। अब एकदमै भ्रान्ति नगरी यही नै सत्य भने एक किटान गरेर हामीले तर्क गरेर त्यही मात्रै सत्य हो भने त्यसमा मात्र अड्क्यौँ भने न अरूलाई नयाँ कुरा दिन सक्छौँ, न हामी नयाँ भएर आविष्कारक हुन सक्छौँ जगतको अगाडि। भन्दाखेरि उहाँले दिएको त्यो भ्रान्ति चाहिँ एउटा ठुलो मन्त्र हो। त्यो मन्त्रलाई समात्यौँ भने चाहिँ जीवनमा हरेक मान्छे चाहिँ सम्भावनायुक्त प्राणी हो, आफूभित्रको सम्भावनाप्रति उसलाई एउटा चाहिँ आकर्षण पनि हुन्छ। अनि उहाँले चाहिँ त्यो लीला लेखनमा त्यस कारणले एकदम उदार, त्यो के भन्छ त्यो सबैको कल्याण सुखी भट्टाचार्यलाई आउँछ संस्कृतबाट, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, त्यो एउटा दर्शनलाई उहाँले राख्नु भएको छ। सबैको भलाइ होस्, सबैको कल्याण होस् भनेको मतलब सबैभित्रको सम्भावनाले प्रस्फुटित हुनको लागि बाटो पाओस्, होइन? त्यसको लागि चाहिँ उहाँले लीला लेखनलाई एउटा चाहिँ खुला विचार भनेर भन्नुभएको छ। सबैतिरको, पूर्वतिर पनि पश्चिमतिरको पनि सबै ज्ञान विज्ञान संस्कृति होइन सबै विषयकोमा आएको उज्यालो ज्ञानको झिल्काहरूलाई कोबाट प्रभाव ग्रहण गर्दै उहाँले तर चाहिँ सबैले आफ्नो आफ्नो बनाछन्, बनाउन रहर गर्दा छन् भने बनाउनु पर्ने त हामीले पनि होला नि त। हाम्रो चाहिँ सिद्धान्त के त फेरि साहित्यलाई हेर्ने सिद्धान्त, ल यसलाई गरौँ भने प्रस्तावना मात्रै गर्नुभएको उहाँले। भन्दाखेरि यो उहाँको यो खालको यो सबै किसिमको विचार लिएर पूर्वीय दर्शनलाई चाहिँ आड बनाएर उहाँले जुन लीला लेखन लास्टमा गर्नुभयो, मलाई लाग्छ 90 वर्ष 91 वर्ष इन्द्रबहादुर राई बाँच्नुभयो र उहाँको बौद्धिकता चेतना चाहिँ चुस्त दुरुस्त अवस्थामा अझै 15-20 वर्ष बाँच्थ्यो भने यो लीला चिन्तनमा पनि उहाँले अर्को एउटा फेरि आयाम दिने सम्भावना चाहिँ प्रचुर मात्रामा थियो भन्ने मलाई लाग्छ। त्यस कारणले इन्द्रबहादुर राईलाई बुझ्दाखेरि हामीले एउटा सिद्धान्तको फ्रेममा बसेर उहाँका दुई चारवटा कृतिहरूको मात्रै आधारमा व्याख्या गर्न थाल्यौँ भने इन्द्रबहादुर राईले आफूलाई मात्रै होइन सबैको लागि हित हुने किसिमले जुन किसिमले एउटा चाहिँ विश्वास सबैमा बिउजाउनु खोज्नु भएको छ, तिमी पनि सक्छौ भन्ने खालको त्यसलाई चाहिँ फेरि बाधा पुग्छ भन्छु। त्यस कारणले इन्द्रबहादुर राईले लीला लेखनमा सबैलाई आफूभित्रको आफू हुनुको एउटा अर्थलाई सार्थकता सिद्ध गर्नको लागि विश्वास चाहिँ आफू हुनुको अर्थलाई लिनु, आफू हुनु भनेको भ्रान्ति हो, भ्रान्तिलाई विश्वास गर्नु, भ्रान्ति चाहिँ एउटा गीता मन्त्रै जस्तो भयो उहाँको त, गायत्री मन्त्रै जस्तो। त्यो मन्त्रलाई विश्वास गरेर हामीले जीवनलाई बाँच्न चाह्यौँ भने आफ्नै जीवन त प्रयोगशाला जस्तो लाग्छ मलाई त्यो लीला चिन्तन दर्शनको। आफ्नै जीवनलाई हेऱ्यो भने काफी छ बुझ्नलाई लीला दर्शनले भन्नु खोजेको कुरा। त्यति यो चाहिँ हाम्रो अनुभवसँग, हाम्रो अनुभूतिसँग नजिक भएको चिज चाहिँ यो छ। भनेपछि केही हो जस्तो पनि लाग्छ, केही होइन जस्तो पनि लाग्छ हामीलाई, तर होइन जस्तो लागेतिरबाट उहाँले जोगाइदिनुहुन्छ हामीलाई कि केही होइन जस्तो लागेको छ भने त्यो भ्रान्ति हो है, तिमीहरू सक्छौ भने जस्तो एउटा आउने कि मान्छेलाई त्यो खालको।